सामाजिक सञ्जालमा बालेनको गैर राजनीतिक घोषणा, हाँडीगाउँको कार फ्री शनिबार फेरि सञ्चालन हुँदै। अघिल्लो वर्षबाट सुरु भएको हाँडीगाउँको कार फ्री शनिबार कार्यक्रम बीचमा रोकिएको भए पनि अहिले अंग्रेजी नयाँ वर्ष 2026 को आगमनको अवसर पारेर यही डिसेम्बर 27 तारिक शनिबारबाट फेरि सुरु हुँदैछ। यसबारेमा जानकारी दिँदै काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जालमा एक भिडियो सन्देश सेयर गर्दै नरहदे हाँडीगाउँमा कार फ्री स्याटरडे पुनः सुचारू हुने जानकारी दिएका हुन्। उनले सो मेलामा स्वादिष्ट मौलिक नेवारी परिकारहरूको स्वाद लिनको लागि आमन्त्रण पनि गरेका छन्। यसअघि सामाजिक सञ्जाल मार्फत नै नेपाली युवाहरूलाई नेतृत्व दिइरहेका बालेनले एकाएक नेपाली राजनीतिलाई तरङ्गित पार्ने गरेर सक्रिय हुने संकेत गरिरहेका छन्। तर बालेनले उनको यो नयाँ कदमबारे भने सामाजिक सञ्जालमा अहिलेसम्म केही पनि लेखेका छैनन्। अफलाइनमा भने उनले विभिन्न दलका नेतादेखि जेनजी युवाहरू समेतलाई मिलाउँदै अघि बढ्ने कसरत गरिरहेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुना मुक्त भए लगत्तै बालेनको राजनीतिक भेटघाट सुरु भएको देखिएको हो। यही पुस 10 गते बिहिबार ललितपुरको ज्वागलमा रासोपा सभापति लामिछानेको साथसाथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका विभिन्न दलका केन्द्रीय नेताहरू, त्यस्तै जेनजी अगुवाहरूसँग र वैकल्पिक राजनीतिक नेताहरूसँग पनि उनले भेटघाट गरेका थिए। रवि लामिछानेसँगको उनको भेटघाट झण्डै 6 घण्टा लामो भएको बताइएको छ। त्यसको साथसाथै नयाँ धारका सबै राजनीतिक शक्तिसँग मिलेर अघि जाने विषयमा उनले संवाद अगाडि बढाउँदै उनको भनाइ छ, हिजोबाट म राजनीतिमा सक्रिय हुने सोचले अगाडि बढे, रासोपासँग सहकार्य गरेर जाउँ कि नयाँ पार्टी बनाऊ भनेर उनले प्रश्न गरेका रहेछन्। यसअघि सामाजिक सञ्जालमा चोटिला स्ट्याटस लेखेर युवा पुस्तालाई नेतृत्व दिएका बालेनले अहिले राजनीतिक नेतृत्वसँगको भेटघाटको कुरा भने सामाजिक सञ्जालमा सेयर नगर्नुलाई एउटा उनको चाखलाग्दो राजनीतिक स्ट्रेटेजीकै रूपमा हेरिएको छ। राजनीतिलाई एकछिन बिर्सेर हाँडीगाउँको कार फ्री स्याटरडे के हो त, त्यसको बारेमा छोटो चर्चा गरौँ। Car free day.
अहिले हामीले बाटो बन्द गर्ने हाँडीगाउँको मात्र होइन कि काठमाडौँ उपत्यकाकै अभिभावकहरूले चाहिँ गाडी गहना पोखरी रोक्ने, कुन ठाउँमा गाडी रोकेर चाहिँ यहाँ चाहिँ बच्चाहरू खेल्न ल्याउने, सँगसँगै चाहिँ हामीले बाटोहरूमा स्टलहरू जुन राखिरहेको छ होइन, अहिले हामी स्टलहरू बनाउँदै।
काठमाडौँका स्कुलहरूमा बुक फ्री फ्राइडेको सफलतापछि बालेनले अर्को नयाँ अभियान पनि गुपचुप सुरु गरेको झण्डै एक वर्ष भइसकेको छ। प्रत्येक शनिबार हाँडीगाउँमा गाडी रहित दिन अर्थात् कार फ्री डे मनाउँदै आएको कुराको जानकारी बालेनले सामाजिक सञ्जाल मार्फत एक भिडियो सहित सेयर गरेका छन्। कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने नेपालीहरूको एक प्रचलित उखान भएकै ठाउँमा बालेनले पनि कहीँ नभएको जात्रा गरेका छन्, यस्तो कार फ्री डे सुरु गरेर।
त्यो बच्चाहरूले आफै पनि हामीलाई यो चाहिँ चाहिन्छ, अझ स्याटरडे 2-3 घन्टा मात्र होइन कि अरू दिन पनि गर्न पाए राम्रो भन्ने कुरा चाहिँ आइरहेको छ।
आधुनिक युगमा फेरि ढुङ्गे युक्त र फर्काउने जस्तो कसरी नगरेको नसुनेको अनौठो काम गरेको भन्दै होच्याउने अर्थमा कहीँ नभएको जात्रा भन्ने उखान भन्ने गरिन्छ। होच्याउने जस्तो सुनिने यो उखान खासमा साँच्चीकै चाहिँ नहुने खालको जात्रा चोक्टे नारायणको जात्राको प्रसङ्गमा बनेको इतिहासविदहरू बताउँछन्। खासमा यो जात्रामा उल्टो खट प्रयोग गरिन्छ र मैनको फूल पनि प्रयोग हुन्छ, जुन अन्यत्र कतै पनि हुँदैन। जात्रामा प्रयोग हुने उल्टो खटको गजुर भित्तिर हुन्छ भने खटका दुई तल्ला आकाशतिर फर्किएका हुन्छन्। त्यस्तै कुनै पनि अरू पूजाहरूमा मैनको फूल पनि प्रयोग हुने गर्दैन। त्यसैले कहीँ नहुने जात्रा हाँडीगाउँमा हुने गरेको हो। अनि अहिले चाहिँ बालेनको जात्रा गाडी छिर्न नदिने अनि बालबालिकाहरू मस्तले सडकमा खेलकुद गर्ने, सडक बीचमा छोइला कचिला बारा योमरी बनाएर बेच्ने अनि मानिसहरू मस्ती गर्ने कार फ्री डे जात्रा हो।
कार फ्री जोन बनाउँदाखेरि चाहिँ सम्पदालाई चाहिँ केही मात्रामा भए पनि संरक्षण गर्न सकेको जस्तो चाहिँ महसुस यहाँको बासिन्दाले गरिरहेका छन्।
यो कार फ्री डेको कन्सेप्ट प्रयोग भएको हाँडीगाउँ खासमा एक अत्यन्त प्राचीन राजधानी थियो। सुदर्शन राज तिवारीको पुस्तक हाँडीगाउँ प्राचीन नेपालको राजधानीमा किराँतकालीन अन्यपृङ्ग कालक्रममा कसरी हाँडीगाउँ बन्यो भन्ने रोचक कथा प्रस्तुत गरिएको कुरा अघिल्लो वर्ष कान्तिपुरमा गुरुङ सुशान्तले लेखेका थिए।
हुन त इतिहासविद महेशराज पन्तले हिमाल खबरमा अहिले यो भिडियो तयार गर्दै गर्दा अर्थात् 2081 सालको जेठ 26 गते सो पुस्तकको बारेमा स्रोतका वास्तव अर्थ नबुझी छाडा कल्पना गरिँदा तथ्यहरूको तोडमोड भएको छ भनेर पनि लेखेका रहेछन्। उनको तर्कपूर्ण विश्लेषण ठिकै भए पनि केही अकाट्य तथ्यहरूमा भने उनले प्रश्न गरेका छैनन्, जस्तो कि किराँतकालदेखि नै लिच्छवी कालसम्म हाँडी गाउँ राजधानी थियो। त्यसबेलाको कैलाशकूट भवनको चर्चा देश विदेशमा समेत भएको इतिहास भेटिन्छ। तर पछि मल्ल शासकहरूले उपत्यकालाई तीन भागमा टुक्र्याएर काठमाडौँ, भक्तपुर र पाटन राज्य बनाएपछि भने अन्य राज्यहरूमा चहल पहल बढ्न थाल्यो। राजधानी परिवर्तन भएपछि बिस्तारै त्यसअघिको हाँडी गाउँको साख कम हुँदै गएको बताइन्छ। तर चहल पहल घटे पनि सो स्थानले आफ्नो आधारभूत विशेषता सहितको स्वरूप चाहिँ कायमै राखिरहेको मानिन्छ। पुस्तकमा एक प्रसङ्ग छ। 5औं शताब्दीको उत्तरार्धतिरका लिच्छवी राजा मानदेवको नामबाट सो ठाउँलाई मानेश्वर भनी पुनर्नामाकरण गरिएको भए तापनि सो नाम औपचारिक अभिलेखमा मात्र सीमित रहेको छ र सर्वसाधारणले पुरानै नामलाई प्रयोग गर्न रुचाएको देखिन्छ। केही समयपछि राजा बलवन्त देवले सो ठाउँलाई हरिपुर भनेर नाम दिए पनि नयाँ नामलाई सम्भवतः अस्वीकार गरिएको थियो। यी नयाँ नामलाई अस्वीकार गरिनुले अन्डीपीमा अन्डीप्रिङ्गकै रैथाने बासिन्दाहरूको बसोबास कायम रहेको कुरालाई देखाउँछ भनेर पुस्तकमा लेखिएको छ। त्यसरी राजधानी परिवर्तन र विभिन्न नामाङ्करणहरूको बारेमा लेखक तिवारीले धर्मयुद्ध, जनविद्रोह र गृहयुद्धसम्मका कारण प्रस्तुत गरेका छन्। उनी लेख्छन्, नरेन्द्र देवको शासनकालको अन्ततिर उनका अभिलेखहरू हाँडी गाउँमा रहेको कैलाशकूट भवनबाट जारी गरिएका थिएनन्। त्यहाँबाट उनी सर्नु परेबाट त्यति बेला कुनै जनआन्दोलन चलिरहेको संकेत पाइन्छ। कुनै नयाँ दरबारमा नरेन्द्र देवले अस्थायी रूपमा निवास सर्नु र हाँडी गाउँमा बौद्ध धर्म सम्बद्ध कुनै पनि देवालय संरचना नपाइनुबाट सो गृहयुद्धमा नरेन्द्र देव, जो एक बौद्ध धर्मी थिए, लगायत हाँडी गाउँका अन्य बौद्ध मार्गीहरूलाई पनि त्यहाँबाट निष्कासित गरिएको देखिन्छ। यसरी दरबारभित्रको प्रपञ्च र झैझगडाले उग्र रूप लिँदै लिँदै धार्मिक गृहयुद्ध मचिएपछि ठूलो आगलागी भएको र त्यही आगलागीको कारणले सो प्राचीन र समृद्ध सहर करिब करिब ध्वस्त भएको सो पुस्तकमा उल्लेख भएको छ। सम्भवतः सोही अग्निकाण्डमा त्यस उपत्यकाका पुरातात्विक महत्वका संरचना नष्ट भई इतिहासका अनेकौं तथ्य बिलाएर गए। राजधानी नै सर्नु पर्नेमा त्यस्तै कुनै ठूलै दुर्घटना भएको अनुमान गर्न सकिन्छ। अहिले मेयर बालेन शाहको अगुवाईमा सो पुरातन इतिहासलाई फेरि बिउताउने प्रयास गरिरहेको जस्तो देखिएको छ। इतिहास बिउताउने भनेर ढुङ्गे युगमा फर्कनु भन्दा पनि त्यस समयका राम्रा कुराहरू अनुसरण गर्ने, नराम्रा कुराहरूलाई बहिष्कार गर्दै सुविधा र सम्पन्नता सहितको नयाँ कुराहरू पनि पस्कने यो प्रयासले हाँडी गाउँ साँच्ची नै सुन्दर सहर बन्ने दिशामा अघि बढिरहेको कुरा बालेन शाहको भनाइले पनि संकेत गर्दछ। उनले एक भिडियो पनि सेयर गरेका छन् जसमा स्थानीयहरूले यस कुराको सकारात्मक असरको बारेमा आफ्नो धारणा प्रस्तुत गरिरहेका छन्। त्यस्तै बालबालिकाहरू सडकमा खेलिरहेको र रमाइरहेको दृश्य पनि निकै नै मनमोहक देखिएको छ।
बच्चाहरू खेल्न ल्याउने सँगसँगै चाहिँ हामीले बाटोहरूमा स्टलहरू जुन राखिरहेको छ होइन, अहिले हामी स्टलहरू बनाउनु पनि खोजिरहेको छौँ। जस्तो कि वडावासीको दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो चाहिँ आफूले जानेका नेवारी खानेकुराहरू परिकारहरू पकाएर बेचिरहेको छ। त्यससँग चाहिँ आर्थिक चाहिँ लाभ पनि हुने काम हामी गर्न खोजिरहेछौँ।
बालेन शाहले यसरी हाँडी गाउँमा कहीँ नभएको जात्रा जस्तै गरेर कार फ्री डे चलाइरहेको बारेमा तपाईँ के भन्नुहुन्छ? बालेन शाहको राजनीतिक सक्रियताले के उनी अब नेपाली राजनीतिको केन्द्रमा रहेर नेपाललाई नेतृत्व गर्ने अवस्थामा पुग्न सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कोठामा खुम्चेर बस्थ्यो बच्चाहरू, मोबाइल टिभीमा चाहिँ सीमित हुन्थ्यो भने अहिले चाहिँ अब बच्चाहरू सोसलाइज भएको जस्तो सबैलाई महसुस भइरहेछ। त्यो बच्चाहरूले आफै पनि हामीलाई यो चाहिँ चाहिन्छ, अझ स्याटरडे 2-3 घन्टा मात्र होइन कि अरू दिन पनि गर्न पाए राम्रो भन्ने कुरा चाहिँ आइरहेछ। अभिभावकहरूको पनि प्रतिक्रिया पोजिटिभ छ। हाम्रो बच्चाहरू हिजोको दिनमा चाहिँ अब कोठामा खेलेर बस्थ्यो भने कोहीसँग सम्पर्क राख्दैन थियो भने अहिले चाहिँ त्यो पिरियडमा साथीभाइसँग यो खुला ठाउँमा आएर चाहिँ खेल्न पाउँछ र गाडीले हान्छ भन्ने पनि पिर भएन हामीलाई पनि भन्ने चाहिँ कुरा आइरहेछ। हामीले त्यो फ्री जोन बनाउँदाखेरि चाहिँ सम्पदालाई चाहिँ केही मात्रामा भए पनि संरक्षण गर्न सकेको जस्तो चाहिँ महसुस यहाँको बासिन्दाले गरिरहेका छन्।